यहाँहरू सम्पूर्ण दर्शकहरूमा फेरि पनि आज भिडियो अपडेट गर्नका निम्ति हामी धरान उपमहानगरपालिका 4 नम्बर वडा स्थित ढुङ्गे कला पार्कमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हामी हरेक दिनको भिडियो अपडेट गर्ने क्रममा आज फेरि हामी ढुङ्गे कला पार्क आफैले आफैलाई खोज्ने सिर्जना कला क्याम्प धरान 4 खरिन्टारमा आइसकेका छौँ। यसरी आफूले आफैलाई खोज्ने सिर्जना कला ढुङ्गे कला पार्कमा आइरहँदाखेरि यहाँ विभिन्न स्ट्याचुहरू, विभिन्न मूर्तिहरू बनेको कुराहरू हामी देखाउँछौँ। र हरेक दिनको भिडियो अपडेट गर्ने क्रममा योभन्दा अगाडि पनि हामीले थुप्रै भिडियोहरू अपडेट गराइरहेका थियौँ र आज पनि धरान 4 स्तम्भ बनाएको यो पूर्ण रूपमा बनिसकेको छैन, इँटाको डेकोरेसन भइसकेको छ र अब केही ढुङ्गाको डेकोरेसन हुन बाँकी छ। हामी तपाईँहरूलाई अपडेट गराउँछौँ। र हामीले यसरी धरान 4को ढुङ्गे कला पार्कमा विभिन्न सहयोग मार्फत आइरहेको छ र यो ढुङ्गे कला पार्क यहाँसम्म आउनुमा सबै देश विदेशमा रहेका सबै दाताहरूको ठुलो हात रहेको छ। हामी तपाईँहरूलाई हरेक दिनको भिडियो अपडेट गर्ने क्रममा ढुङ्गाका विभिन्न संरचनाहरू बनिरहेका छन्। यो ढुङ्गाको संरचना निर्माण गर्नमा विशेष कलाकारहरू थुप्रै जोडिनु भएको छ। आदरणीय पञ्चबहादुर दाईको मूर्ति खोपेको छ यो। उहाँ धरान 5 निवासी र समाजसेवी हुनुहुन्छ। हामी धरान उपमहानगरपालिका सुन्दर नगरी धरान निर्माणका लागि, धरानको विकास र समृद्धिका लागि यसरी विभिन्न स्थानबाट देश विदेशमा रहनुभएका दाताहरूको सहयोगमा, दाताहरूले पठाउनु भएको रकममा यो धरान 4को ढुङ्गे कला पार्क निर्माणाधीन अवस्थामा छ, तर सम्पन्न चाहिँ भइसकेको छैन। हामी सम्पन्न भइसकेको पनि भिडियो तपाईँहरूलाई देखाउने नै छौँ र अहिले पनि हामी निर्माणाधीन ढुङ्गे कला पार्कको संरचनाहरू र निर्माण भइरहेका कुराहरू हामी अपडेट गराइरहेका छौँ। बिजुलीको बल्बमा कुलमान घिसिङज्यूको यहाँ फोटो राखिएको छ। यहाँ तलतिर थुप्रै यसरी खोपिएको ढुङ्गाको मूर्तिहरू यहाँ स्ट्यान्डमा राखिने भनेर बनाएको छ, तर हामीले सबै ढुङ्गाको संरचनाहरू बनाइसकेका छैनौँ। त्यसो हुने भएकोले यहाँ तलतिरपट्टि आविष्कार महावीर पुन वैज्ञानिक, उहाँ चाहिँ आविष्कारक हुनुहुन्छ। उहाँले विभिन्न आविष्कार गर्नुहुन्छ, विभिन्न औजारहरू। महावीर पुनको फोटो यहाँ राखिएको छ र यहाँ स्ट्यान्ड छ। यो स्ट्यान्डमा पछिल्लो यो सम्पन्न भइसकेपछि यी ऐतिहासिक कुराहरू चाहिँ यहाँ माथि ढुङ्गाको स्ट्यान्डमाथि राखिनेछ। र हामीले भिडियो गर्ने क्रममा कहीँ कतै छुटाएका हुन सक्छ, तर हामी सक्दो तपाईँहरूलाई देश विदेशमा रहनुभएका र विभिन्न देशको कुनामा रहेर छरिएर रहनुभएका नेपाली दाजुभाइहरूलाई हामी के भन्छौँ भने तपाईँहरूले दिनुभएको यो सहयोग अमूल्य रहेको छ। जुन तपाईँहरूले दिनुभएको सहयोगबाट यो धरान 4को खैरिन्टारमा निर्माणाधीन ढुङ्गे कला पार्क यहाँसम्म आइसकेको छ। हामी तपाईँलाई अपडेट गराउँछौँ र विशेष गरेर यहाँको विशेषता चाहिँ यो 4 नम्बर लेखेको स्तम्भ नै छ, तर यो स्तम्भ सम्पन्न भइसकेको छैन। इँटा राख्ने काम चाहिँ सम्पन्न भइसक्यो भन्दा भयो र अलिकति ढुङ्गाको डेकोरेसनहरू गर्न बाँकी रहेको हामी अपडेट गराउँछौँ। यो अलिकति ढुङ्गाको फिनिसिङहरू गर्न बाँकी छ। यसरी ढुङ्गाबाट निर्माण भएका विभिन्न स्ट्याचुहरू र विभिन्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएका आदरणीय व्यक्तित्वहरूको यहाँ मूर्तिहरू खोपिएको छ है। यसरी आँखाको डाक्टर सुन्दुक रोहितज्यूको राखिएको छ। उहाँले चाहिँ तपाईँको 2 लाखभन्दा बेसी मानिसहरूको अपरेसन गरिसक्नु भएको छ भनेर हाम्रो विज्ञहरूले भन्नुहुन्छ। र यतापट्टि उहाँले आँखालाई अपरेसन गरिराख्नु भएको अथवा आँखालाई हेरिराख्नु भएको हामी भिडियो देखाइरहेका छौँ। र त्यसरी यस्तै गरेर मासतिर दिपेन्द्र चामलिङ हुनुहुन्छ, जुन खैरेन्टार बस्ती व्यवस्थापन यहाँसम्म गर्नलाई र खैरेन्टार बस्ती चाहिँ यहाँसम्म ल्याउनलाई यहाँको ठुलो योगदान रहेको हुनाले धरानचा निवासी र समाजसेवी दिपेन्द्र चामलिङको पनि यहाँ मूर्ति खोपेको छ र उहाँको वरिपरि थुप्रै घरहरू बनेको हामी देख्न सक्छौँ। उहाँको नेतृत्वमा बनेको घरहरू थियो। त्यसो हुने भएकोले हामी अन्तमा फेरि मासतिर पनि हामी भिडियो देखाउँछौँ। र यहाँ माथि चाहिँ एउटै ढुङ्गामा थुप्रै कलाहरू प्रदर्शन भएको छ। यहाँ आदरणीय कवि नै भनौँ न, आदरणीय कवि सुवर्ण नेम्बाङ हुनुहुन्छ, उहाँको यो परिवारको फोटो छ। र यहाँ आदरणीय वर्तमान मेयर साहब हर्क साम्पाङज्यूले ढुङ्गा बोकिराख्नु भएको छ भने उहाँको खुकुरी पनि भिर्नु भएको छ र माइक पनि भिर्नु भएको छ उहाँले। आदरणीय मेयर साहब जुन श्रम पिता भनेर चिनिन्छ, आदरणीय मेयर साहब हर्क साम्पाङज्यूले ढुङ्गा बोकिराख्नु भएको छ, ताकि उहाँको नेतृत्वमा र उहाँको पहलमा धरानमा कोका खाने पानी आइसकेको छ। र अर्कोतिर भने सुवर्ण नेम्बाङज्यूकै यो डायरीबाट यो लेखेको कविहरू छन्। यहाँ यो ढुङ्गामा यसरी ढुङ्गाको कविता लेखेको छ र यसरी पुस्तकहरू पनि छ हैन। हामीसँग डायरी र कलम पनि यसरी डायरी र कलमको पनि स्ट्याचु गरिएको छ, यहाँ मूर्ति खोपेको छ हैन। यसरी विभिन्न यसरी मूर्तिहरू खोप्ने काम भइरहेछ। र यतापट्टि सबैभन्दा खैरेन्टारको आकर्षक चाहिँ यहाँ बुद्धको मूर्ति खोपेको छ। यो एकदम हाम्रो कलाकार सरले ए टु जेड खोप्नु भएको छ। यो बुद्धको मूर्ति चाहिँ साह्रै राम्रो खोपिएको छ हैन। त्यसो हुनुभएकोले र अर्कोतिर हामी फेरि पनि भिडियो देखाइरहेका छौँ हैन। यहाँ मासतिर यसरी विभिन्न मानिसहरूलाई नै आश्चर्य र चकित बनाउने खालको स्ट्याचुहरू बनाइएको छ हैन। र यतापट्टि भने किराँतीहरूको वाबु बनाइएको छ। यो वाबु चाहिँ किराँतीहरूलाई विशेष गरेर कल्चर सम्बन्धी यो पर्यो, किराँतीहरूको वाबु यो बनेको छ र एउटा बनिसकेको छैन र बन्ने क्रम जारी छ। र चाहिँ हामी तलतिर फेरि आदरणीय पत्रकार साथीहरू र आदरणीय धरान उपमहानगरपालिका 4 नम्बर वडा अध्यक्षको टिम हुनुहुन्छ र उहाँहरूको पनि हामी भिडियो गर्नेछौँ।
यता उहाँ तिमी लग्ने
वडा 4 का अध्यक्षज्यू धनबहादुर आइसक्नु भएको छ। सचेत धरानी समूहको संरक्षक हर्क दाई र यता हाम्रो प्रवक्ता मनोज दाई।
तपाईँ यहाँ हुनु अर्को पनि हुन्छ देखिन्छ
हुन्छ, ल एउटा सुरु गरौँ होला है।
यहाँ।
सुरु गरौँ।
हुन्छ सर।
आज हामी एउटा सहयोग लिएर आएको छौँ। हामीलाई सहयोग पठाउनु भएको छ हाम्रो शुभचिन्तक हाम्रो आदरणीय दिदीज्यूले। म उहाँको नाम अहिले वाचन गर्छु। सबभन्दा पहिला चाहिँ के भन्नु मन लाग्यो भने ऐतिहासिक विभूतिहरूले सजिनु आँटेको यो हाम्रो ढुङ्गे पार्क, योमा हामी यसरी सचेत धराने समूह पनि यो सहयोग राशि मार्फत कुनै न कुनै माध्यमबाट जोडिनु पाउँदा एकदम खुसी गर्व महसुस गरेको छौँ। आज खबरदारी र जनचेतनामा हाम्रो आवाज भनेर हामीले विकृति विसङ्गति विरुद्ध केही आवाज उठाउनुपर्छ भनेर हामी खडा भएको हामी समूहले चाहिँ आज हामी यो ठाउँको एउटा धेरै कुराहरू विकासमा हामी जोडिनु पाउँदा खुसी पनि लाग्छ। आज हामी सचेत धरानी समूहको तर्फबाट हाम्रो संरक्षक श्री हर्कराज लिम्बू ज्यू र म मनोज बस्नेत यहाँ आज सहयोग राशि लिएर आएको छौँ। सहयोग राशि चाहिँ हाम्रो आदरणीय दिदी सरिता सुब्बाज्यूले पठाउनु भएको छ। उहाँले चाहिँ धरानमा जति पनि अहिले श्रम संस्कृतिको विकास भएर जुन पार्कहरूदेखि लिएर विभिन्न धरानको विकासमा टेवा पुग्ने चिजहरू बनेको छ, हरेक ठाउँमा उहाँले सहयोग गर्नुभएको छ। उहाँले सहयोग नगरेको ठाउँ सम्भवतः अब छैन धरानमा जति पनि यो बनेको छ। अब एउटा भए पनि मैले एउटा भन्नु, अब कोका खानेपानीदेखि लिएर पकुवादेखि लिएर एसडिएस रक गार्डन, एसडिबी, आरा धरान र हुँदै हुँदै अरेक अनि हाम्रो सनम याका भाइको घर र हुँदाहुँदैदेखि लिएर आज ढुङ्गा पार्कमा पनि दिदी आइपुग्नुभयो। दिदी जस्तो मान्छे नेपाली जसले प्रवासमा रह्यो देश मेरो देश भनेर यति गर्नुभएको छ, गर्व लाग्छ। दिदीहरू जस्तो महान मान्छेलाई जहिले पनि हामी सचेत धरानी समूह हृदयदेखि नमन गर्न चाहन्छौँ, नमस्ते भन्न चाहन्छौँ। दिदीको सम्मानमा जति बोले पनि कम हुन्छ र म आज दिदीले सहयोग गर्नुभएको कुराहरू म यहाँ पढेर सुनाउँछु। स्वर्गीय बुवा श्री दिलबहादुर थक्लेङ र स्वर्गीय आमा श्रीमती आइतरानी थेगिम र सरिता दिदीको श्रीमान स्वर्गीय श्रीमान रामबहादुर पतङ्वा ज्यूको पुण्य स्मृतिमा यस ढुङ्गे पार्कमा, यो पार्कमा आवश्यक भएको कुराहरू वार्ड अध्यक्ष मार्फत, हाम्रो वार्ड अध्यक्ष धनबहादुर राईज्यू मार्फत चाहिँ यहाँ के चाहिँ चाहिन्छ त्यो चिज गरिदिनु भनेर रु 50,000 उहाँको छोरा विकास पतङ्वा लिम्बूको हातबाट पठाउनु भएको छ। अहिले म भन्छु, पहिला चाहिँ अब म सर पठाउँदा अब यो चाहिँ मैले उयसमा पढेँ, अब म सर वाचन गर्छु ल। स्वर्गीय बुवा श्री दिलबहादुर थक्लेङ र स्वर्गीय आमा श्रीमती आइतरानी थेगिम सरिता दिदीको स्वर्गीय श्रीमान रामबहादुर पतङ्वा लिम्बूको पुण्य स्मृतिमा यहाँ पार्कमा आवश्यक भएको कुराहरू वार्ड अध्यक्षज्यू मार्फत गरिदिनु भनेर रु 50,000 छोरा विकास पतङ्वा लिम्बू मार्फत प्रदान पठाउनु भएको छ। सो रकम चाहिँ हाम्रो वार्ड अध्यक्षज्यूको हातमा दिनु, ए कोषाध्यक्षज्यूलाई दिनु हुन, टिकामाया बस्ने बहिनीको हातमा कोषाध्यक्ष दिनु अनुरोध गर्छु, दिनुभयो।
टिकामाया बस्नेत
र सौजन्य श्रीमती सरिता थक्लेन पतङ्वा बहिनी सुश्री शशि थक्लेङ एवं सम्पूर्ण परिवार धरान 13 अमरहाटबाट छ यो सहयोग चाहिँ रु 50,000। र हाम्रो आदरणीय वार्ड अध्यक्षज्यू जसले यो ठाउँको विकासमा यति धेरै महत्त्वपूर्ण योगदानहरू गर्नुभएको छ, उहाँले नै यो पैसालाई कुन ठाउँमा लाग्छ सदुपयोग गर्नुहुन्छ भन्दै हामी दुई शब्द हाम्रो वार्ड अध्यक्षज्यूलाई पनि बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद छ तपाईँको, त्यो पनि म यहाँ हेर्न चाहेँ। विकास थक्लेन भाइ आउनु भएको छ, सरिता दिदीको छोरा हुनुहुँदो रहेछ, उहाँसँग मेरो चिनजान भयो।
दिदीको छोरा
तर सरिता दिदीले चाहिँ आजभन्दा 1-1.5 महिना अगाडि मलाई फेसबुक सञ्जालमा कन्ट्याक्ट गर्नुभयो। त्यतिखेर पनि हाम्रो हर्क सरको नै नाम लिनुभएको थियो।
स्क्रिनसट गरेर हजुरलाई रेडी भयो।
हजुर, उहाँकै नाम लिनुभएको थियो। अनि यस्तो यस्तो दिदी यसरी गर्नु पर्थ्यो, दिदी यस्तो छ भनेर भने, ठिक छ हामी केही गर्छौँ भन्नुभयो। उहाँको तपाईँकै छ्यामा होला सायद एकजना, उहाँले ढुङ्गे धाराको लागि 50,000 लिएर अस्ति नै पनि दिइसक्नु भएको छ, त्यो हामीले रिसिभ गरेका छौँ।
ए
अनि त्यस पछाडि अब यहाँदेखि कति लाग्छ यो चाहिँ बुक मात्रै गरेको हामीले भन्नुभएको छ त्यतिखेर पनि।
हजुर हजुर।
अनि आज पनि टोपी पनि ल्याइदिनु भएको थियो एउटा हङकङको टोपी, मैले निकै लगाएँ, म त्यसले निकै चर्चित पनि भएँ। अहिलेको वडा अध्यक्षको बाबुराम भन्ने पनि संज्ञा पाएँ मैले होइन। अनि त्यस पछाडि अनि नानासँग अस्तिको पटक चाहिँ निकै बेर बोल्यौँ हामी, धेरै कुरा भलाकुसारी भयो, धेरै कुरा गऱ्यौँ। अनि हुँदा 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 कुरा गर्दै गएपछि यस्तो यस्तो गरेर भनिसकेपछि मैले यसरी पठाएको छु, तपाईँहरूले गरेको कामहरू साह्रै हामीलाई मनपर्छ, मन पनि परिरहेछ भने। अहिले मनोज बस्नेतको मुखार बिन्दुबाट मैले सुन्दाखेरि चाहिँ हरेक एक्टिभिटिजमा उहाँले पार्टिसिपेट गर्नुभएको छ, पैसा पठाउनु भएको छ, सहयोग गर्नुभएको छ।
तिरेल चौरेल छ नि
अनि चौरेल पाँचौँ जस्तो छ। अनि त्यसको लागि अत्यन्त धेरै उहाँ र उहाँको फ्यामिली सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ।
हरेक ठाउँमा।
र यो तपाईँले पठाएको पैसा यो ढुङ्गे कला पार्कको लागि एउटा महत्त्वपूर्ण हुनेछ, भएको छ। हामीसँग मात्र साथ थियो होला, हामीसँग मात्रै एउटा योजना थियो होला, हामीसँग मात्रै एउटा भिजन थियो होला, तर यहाँहरूले त्यो भिजनलाई पुरा गर्नको लागि यो सबैलाई थाहा छ, यो पार्क जिरो पैसा भनेको चाहिँ 1 रुपियाँ पनि छैन, हामीसँग 1 रुपियाँ नभइकन हामीले सुरु गऱ्यौँ। त्यसमा आँट दिने हाम्रो आदरणीय मूर्तिकार रोजन राई सर, त्यस्तै गरी हाम्रो यस प्रोजेक्टको म्यानेजर भैरव हाङ्ला सर, अनि लगायत अमृता म्याम, टिना म्याम लगायत यहाँ चाहिँ कमला बस्नेत र सङ्गीता तिरुवा लगायत सम्पूर्ण यहाँका संरक्षण स्थानीय तहका सङ्घ संस्थाका विभिन्न संरक्षण समितिमा रहनुहुने दुर्गमान चेम्जोङ लगायतका सम्पूर्ण सदस्यहरू लगायत हाम्रा यी पत्रकार मित्रहरू, उहाँहरूले पत्रकार पत्रिका मात्रै गरिरहनु भएको छैन, उहाँहरूले डोनरहरू जुटाउने काम गरिरहनु भएको छ। उहाँ एउटा साँच्चै भने नै धरानको यो के अरे श्रमको चाहिँ एउटा खम्बाको रूपमा उहाँ पनि उहाँ आदरणीय पनि हुन्छ। उहाँले अत्यन्तै धेरै मान्छेहरूसँग जोडिरहनु भएको छ, सुम्निया पारवाङदेखि लिएर यो धरानको हरेक एक्टिभिटिजमा उहाँको एकदमै महत्त्वपूर्ण भूमिका छ। त्यसै मनोज सर, उहाँ कहिल्यै रिसाएको देख्दिनँ, कहिल्यै पनि उहाँ थाकेको पनि देख्दिनँ होइन। यस्तो जुझारु जुझारु व्यक्तित्वहरू जोडिनु भएको छ। अब रोहित सरको कुरै नगरौँ, उहाँहरूले यो सायद यो 3-4 पटक भइसक्यो उहाँले आर्थिक सहयोगहरू जोडाइदिनु भएको, ल्याइदिनु भएको छ। अझै पनि उहाँले भन्दै हुनुहुन्छ त्यस्तो छ भने भन्दै हुनुहुन्छ। यहाँ ढुङ्गाको चौतारहरू बनाउने कुराहरू लिएर यो जुन अहिले हामीले यो बनाएको निर्मितलाई चकटीमा राखिसकेपछि त्यो चकटी अनुसारको त्यो बाटो ल्याएर हामी त्यो वरिपरि बसेर फोटो खिच्न सक्ने, घुम्न सक्ने ठाउँहरू बनाउनु पर्ने डेकोरेटको कुराहरू छ। सरिता दिदीले भन्नुभएको छ बगनबेली कति लाग्छ त्यसको चाहिँ यति हो भनेर एस्टिमेट गर्नु, म त्यो बगान बेली चाहिँ कुन कति लाउने हो तपाईँहरूले चोइस गरेर ल्याउने, पैसा पठाउँछु भन्नुभएको छ उहाँले। यावत कुराहरू यति हौसला पाउँदाखेरि हामी त गौरवान्वित छौँ अत्यन्तै। धरान 4 वडा अध्यक्ष, धरानवासीहरू एकदमै हामी 13सँग कुनै तहबाट पनि त्यस्तो नजिकको मान्छे छैन, तर 13को अत्यन्त धेरैले सहयोग गर्नुभएको छ। यो पनि हाम्रो जगमोहन दाई 13को क्याप्टेन साहब गोर्खा पार्कको चाहिँ अहिलेको कार्यवाहक अध्यक्ष हुनुहुँदो रहेछ, उहाँले यो स्पोन्सर गर्नुभएको। अब अरू 13को अर्को त्यो दिदी उहाँको छ्यामाहरूले पनि आएर गरिसक्नुभयो होइन। लगायत यस्ता कुराहरू थुप्रै छन्। 11, 10, 15, 16 धरानका 20वटा वार्डदेखि लगायत सम्पूर्ण बाहिर हङकङ, अमेरिका, युके, युएसएदेखि लिएर चाहिँ तपाईँको सम्पूर्ण ठाउँबाट धरानैवासीबाट पनि कतिले सहयोग गरिरहनु भएको छ, आएर गर्नुभएको छ। यहाँलाई सम्पूर्णलाई धन्यवाद भन्दै यहाँ हाम्रो मूर्तिकार हाम्रो चाहिँ जयलाई उहाँ अघि यहाँ मनोज सरको मुखारबिन्दुमा भन्दै थियो, उहाँलाई जति पैसा दिए पनि त्यसको अदाय गर्ने मान्छे इमान्दारिताको एउटा प्रतीक हो भन्नुभएको छ जयकुमार सर।
जय भाइ। हो म
उहाँले अहिले शङ्ख बनाउँदै हुनुहुन्छ। यो एउटा शङ्ख सायद हामीले शङ्ख धेरै देखेको छ तर ढुङ्गामा कुदिएको छैन होला, यो पहिलो होला हुनसक्छ हामीलाई लाग्छ, मलाई लागेको छ। र अब अहिले हामीलाई देवबहादुर हुपा चोङबा लिम्बू दाईको मार्फत यो पारस खड्का, सन्दीप लामिछाने, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी जस्तोको पनि स्पोन्सर आइसकेको छ। पैसा आइसकेको छ अरे, त्यो डाटा मात्रै नआइपुगेकोले म एक दुई दिन पछाडि गर्छु भन्नुभएको छ उहाँले। सरिता नाना र उहाँले एकैचोटि गर्नुभएको, सरिता नानाको पैसा हाम्रो हातमा पर्यो। यहाँहरूको सम्पूर्ण यहाँले जसरी खाइ नखाइ यो भएर भन्दा पनि नि नभइकन स्वास्थ्यको पैसा कटाएर, इच्छाको पैसा कटाएर, नस्ताको पैसा कटाएर होइन, कहीँ केही गरेर 10 नङ्ग्र पसिना बगाएर उहाँले पठाउनु भएको पैसालाई हामी सही सदुपयोग गर्छौँ। हाम्रो हर्क सरलाई पनि धन्यवाद, मनोज सरलाई पनि धन्यवाद। अनि हाम्रो यहाँ विकास, मेरो चाहिँ भान्जा भन्नु पऱ्यो, अब मेरो भान्जा विकास भान्जालाई पनि धन्यवाद। हाम्रो भेटघाट थिएन होला, आज भेट भयो यो ढुङ्गे कला पार्कमा। र हाम्रो रोहित सरलाई पनि धन्यवाद। अझ भैरव सरको चाहिँ सानो नानी बिरामी भएकोले गर्दा यहाँ आइपुग्नु भएन, अघि मैले इन्फर्म चाहिँ गरेको थिएँ म आइपुग्छु भन्दै हुन्थेँ, एकछिनमा मेरो क्याम्प मेडिकल नलगी नहुने भएकोले म आइपुग्न सकिनँ। हर्क सरलाई र मनोज सरलाई र यहाँ विकास सरलाई पनि सम्झेको छ भनेर भनिदिनु होला भन्नुभएको छ। यति भन्न चाहेँ। र सम्पूर्ण यो हामीलाई पठाउनु यो डाटा हामी गर्छौँ, डाटा हामी गर्छौँ, डाटा लिखित रूपमा हामी राख्छौँ र हामी यो बनाउने क्रममा त्यतिखेर हामी लगाउँछौँ, अब राख्छौँ। जसले आर्थिक सहयोग गर्नुभएको छ यहाँहरूले त्यति सहयोग गरिरहनुहुन्छ भने हामीले यति किन नराख्ने भन्ने कुरा म पनि एकचोटि पढ्नु पऱ्यो है त। यो स्वर्गीय बुबा श्री दिलबहादुर थोक्लेन, स्वर्गीय आमा श्रीमती आइतरानी थेगिम, सरिता दिदीको स्वर्गीय श्रीमान रामबहादुर पतङ्वाको पुण्य स्मृतिमा यहाँ हर्क पार्कमा यो पार्कमा आवश्यक भएको कुरा वडा अध्यक्षज्यू मार्फत गरिदिनु भनेर 50,000 छोरा विकास पतङ्वा लिम्बू मार्फत प्रदान गर्नुभएको छ।
थोक्लेन बहादुर पतङ्ग पुण्य यहाँ पार्कमा पतङ्ग लिम्बू
सौजन्य श्रीमती सरिता थोक्लेन पतङ्वा, बहिनी सुश्री शशी, यो त अस्ति यो शशी दिदी बहिनी आउनु भएको थियो, उहाँले पनि गर्नुभएको छ।
पतङ्ग थोक्न शशि थोक्लेङ एवं
हजुर थोक्लेन सम्पूर्णमा धन्यवाद छ। धरान 13 वासी यहाँले यति धेरै माया गर्नु, अति एकछिन गर्छौँ हामी, अत्यन्त धेरै माया गरिदिनु भएको छ।
हजुर।
धरान 4को तर्फबाट, धनबहादुर राईको तर्फबाट, धरानको वडा अध्यक्षको तर्फबाट र ढुङ्गे कला पार्कको सम्पूर्णको एउटा संयोजकको तर्फबाट पनि यहाँलाई धन्यवाद भन्न चाहेँ। र हाम्रो हर्क दाईलाई पनि केही चाहिँ बोल्नु आउनुपर्छ।
हजुर हर्क सर।
ल
हजुर नमस्कार।
नमस्ते।
समापन पनि दाइकै तर्फबाट के उहाँले पनि बोल्नुहुन्छ?
होइन
भाइ बोलिहाल्यो
ठिक छ, उहाँलाई पनि दिउँ न अलिक
होइन,
अलिकति
होइन।
ठिक छ, ठिक छ, होइन
फ्यामिलीको तर्फबाट,
होइन, उहाँलाई पनि बोल्नु दिउँ न फ्यामिलीको।
तपाईँले दिनु, होइन होइन, ठिक छ त, होइन ठिकै छ,
अलिकति ल पहिला अलिकति कम्ती बोल्दै हुन्छ
उहाँले गर्नुहुन्छ, तपाईँले बोल्नु न, दाइले पनि बोलिदिनु न
ल, कम्ती बोल्दै।
ए होइन
फ्यामिलीलाई।
थोरै केही।
ठिकै छ। अब बोल्नु लगाइहाल्नु भयो होइन, सबै कुरा त हाम्रो अघि नै भनिसक्नु भएको छ होइन।
केही चाहिँ बोल्दैन,
यो कुरालाई अब सानो उसमा दोहोऱ्याउन चाहेँ होइन।
लेख्ने
जस यो पार्कको लागि हाम्रो अब छ्यामाहरू आमाहरूले सहयोग गर्नुभएको छ, त्यही पैसा म पुऱ्याउनु मात्रै आएको यहाँनिर। जस यहाँ आउँदाखेरि यो देख्दाखेरि मलाई एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। यसले धेरै अब सन्देशहरू जानेछ, हाम्रो यो खेलाडीहरूको उयोहरू सबै राख्नु भएको रहेछ है। र एकदम मलाई खुसी लाग्यो। हाम्रो 4 नम्बरको अध्यक्षज्यू एकदमै राम्रो हुनुहुन्छ, यो सम्बन्धीमा एकदम उहाँ लागि पर्नु भएको छ है। यसको लागि उहाँलाई धेरै धेरै अग्रिम नै अब यसको सफलता राम्रोसँगले बन्नोस् भन्न चाहन्छु म होइन। अरू त अब यति नै हो।
हस् नमस्कार यहाँ सबैजनालाई। सर्वप्रथम त अब यहाँनिर म यसो केही सहयोगहरू जुटाउन आउने जाने क्रममा चाहिँ आज म पहिलोचोटि आएको छु। र यसरी सहयोगहरू यहाँनिर केही आवश्यकता भएको छ भन्ने कुराहरू पहिला अलिअलि सुनेको कारणले उहाँसँग चाहिँ मेरो बेला बेला कुराहरू हुन्थ्यो, भइरहन्थ्यो। अब त्यसमा अब आफूले चाहिँ जति गरिन्छ हिसाबमा चाहिँ म पनि अब लागि परिरहेको छु र म आज पहिलोचोटि आएको छु र उहाँलाई अरू पनि सोध्दैछु होइन के कसो छ। मलाई चाहिँ एकदमै खुसी लागेको छ यहाँ आउँदाखेरि चाहिँ। अब म मेरो फर्स्ट टाइम हो यहाँनिर मैले सबै कलाहरू देखेँ क्या। यहाँ जति हामीलाई अब नेपाली भनेर चिनाउने हाम्रो अब मौलिक के के छ, हाम्रो धर्म सबै यहाँ जुटेको छ क्या। यहाँ खेलदेखि लिएर सबै संस्कृतिहरू त्यो एकदम मन पऱ्यो मलाई। मूर्तिहरूमा स्पेसली सबैलाई समेटेर गरेछ क्या, यो चाहिँ एकदम राम्रो लागेको छ। ठाउँ पनि मलाई राम्रो लागेको छ होइन। अनि उहाँको जुन कामहरू गरिराख्नुहुन्छ उहाँले त यहाँ मात्र होइन नि त, अब धरानमा हरेक विकासमा उहाँ कोकामा पनि जानुहुन्छ, हामीभन्दा धेरै खट्नुहुन्छ उहाँ होइन। एकदम उहाँ व्यक्तित्व राम्रो हुनुहुन्छ क्या। उहाँको जति प्रशंसा गरे पनि पुग्दैन, म सक्दिनँ होइन। उहाँको एकदम कार्य मलाई काम गर्ने तरिकाहरू पहिल्यैदेखि रुचेको, उहाँलाई मैले याद गरि नै रहेको। एकपल्ट उहाँसँग पनि केही सहकार्यहरू गर्ने इच्छा थियो, आज आएर पुरा भएको छ होइन।
हजुर
त्यसको लागि म धेरै खुसी छु। र स्पेसली हाम्रो सरिता दिदीको चाहिँ अब भन्नुपर्दा अब स्पेसली अब दिदीको चाहिँ एकदमै क्या पहिल्यैदेखि एकदमै उहाँको त अब के भन्नु होइन, यत्तिकै अहिले गऱ्यो भने चाहिँ भरे फेरि फोन गरेर भाइ अरू कहीँ छ त्यहाँ के भनिहाल्नुहुन्छ क्या मलाई है। जहिले क्या पहिल्यैदेखि अब तपाईँको एसटिभीमा भयो होइन, अब यो हाम्रो रक गार्डनमा भयो, यहाँ कोकामा भयो, दुई तिनचोटि रिपिट भइरहेछ क्या।
एसटिएस
हजुर
कोका खानेपानी पाइपमा भयो, हाम्रो एसटिएस रक गार्डनमा भयो, उता एसटिभीमा भयो, एसएनएसमा भयो, एकपल्ट होइन क्या, एउटै ठाउँ एउटै उयसमा एउटै पार्कमा दुईपल्ट तिनपल्ट होइन।
हजुर, बार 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 बार। हजुर
त्यस्तो अब यहाँ पनि उहाँले त्यही भन्दैछ, म अझै गर्छु भाइ अझै गर्छु भनिरहेछ होइन। म त एकदम बिजी होइन, म डाइरेक्ट दिदी एकपल्ट म नम्बरै दिन्छु होइन तपाईँलाई, डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस् न होइन, म उहाँलाई एकपल्ट चाहिँ कुरा गर्छु।
म त
त्यहाँदेखि अहिले चाहिँ सजिलो भयो क्या मलाई पनि, उहाँहरू डाइरेक्ट बोल्नुहुन्छ होइन, दिदीले मलाई उयो गर्नुहुन्छ। अब स्पेसली यो उयसमा फेरि मेन उहाँलाई नै थाहा छ नि त सबै, यो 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 हुन्छ। उहाँले अहिले मलाई भनिरहेछ, अझै यहाँनिर धेरै छ यहाँ बढ्ने कुराहरू, अब दिदीले पनि गर्छु भनेछ।
डेकोरेट गर्ने कुराहरू,
र सम्पूर्ण अन्तमा हाम्रो सम्पूर्ण जतिले जे जतिले यो हाम्रो मिडिया हेरिराख्नु भएको छ उहाँहरू सबैलाई चाहिँ हामी सम्पूर्ण धरानवासीको तर्फबाट एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। हामीसँग यहाँ अझै बाँकी छ सामानहरू बनाउन, डेकोरेसनहरू गर्न, चौताराहरू।
चौताराहरू बनाउन, बाटो बनाउन, डेकोरेट कुराहरू थुप्रै छ।
हजुर तपाईँहरूले डाइरेक्ट होइन, अब तपाईँहरूको आफ्नो आफ्नो तपाईँहरू बाहिर छ भने तपाईँहरूले कहीँ कन्ट्याक्ट भेट्नु भएन, तपाईँहरू आफ्नो मान्छेहरू यहाँ छ भने सिधै यहाँ आउँदा पठाइदिनुहोस् होइन। डाइरेक्ट यहाँ कोही न कोही भेटी नै हाल्नुहुन्छ। त्यस्तै भएन भने हामीसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ होइन। जो जसले उयो छ अब आफ्नो मान्छे छ भने यहाँ पठाउँदा पनि हुन्छ, उहाँहरूले हेर्छ पनि, उहाँ स्वयं भेट्छ पनि होइन। त्यो पनि छ है माध्यमहरू, कहीँ भेटिनँ भन्नु भएर त्यतिकै बस्नुभन्दा आफ्नो मान्छे छ भने पठाइदिनु होला, देख्नु पनि हुन्छ होइन। जस्तो अहिले भाइ स्वयं आएको छ होइन, अब भाइले हेऱ्यो नि त, आनन्द लागेन त, सही ठाउँमा गइरहेछ नि त, यो हाम्रो पैसा शुद्ध प्रयोग भइरहेछ होइन। हो यस्तो चाहिँ आफूलाई चित्त बुझ्छ क्या। त्यही भएर मेरो विनम्र अनुरोध छ, हामीलाई अझै नै सहयोगको अपेक्षा छ यहाँ होइन, आवश्यकता छ। तपाईँहरूले अब गर्नु सक्नुहुन्छ, त्यसको लागि चाहिँ सिधै कन्ट्याक्ट नम्बर मलाई उहाँको पनि कन्ट्याक्ट नम्बर छ, मनोज बस्नेतजी छ, हाम्रो भाइ छ, अरू माध्यमहरू तपाईँले गर्नु सक्नुहुन्छ भन्दै होइन बिदा हुन्छु। धन्यवाद।
र हामीले दर्शकवृन्द हामीले भिडियो अपडेट क्रममा चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ यो धरान उपमहानगरपालिकाको अलिकति विकट क्षेत्र 4 नम्बरको होइन, 4 नम्बर ढुङ्गे कला पार्कमा बन्दै गरेको यो पार्क यहाँ 4 नम्बर वडाका आदरणीय वडाध्यक्ष धनबहादुर राईज्यूले तपाईँहरूलाई भिडियो मार्फत भनिसक्नु भएको छ। यो कला क्याम्प अथवा यो कला पार्क, ढुङ्गे कला पार्क चाहिँ 1 रुपियाँ पैसा बिना काम सुरु गरिएको, तर अहिले हामीसँग भिजन भएर मात्रै नभएर हामीसँग भिजन तयार पार्यौँ र जति पनि डोनर गर्ने दादाज्यूहरू मार्फत यो डोनर भइसकेपछि, यो डोनेट भइसकेपछि तपाईँहरूको सबैजनाको सहयोगले यो ढुङ्गे कला पार्क यहाँसम्म आएको हामी जानकारी गराउँछौँ। र हरेक दिनको भिडियो अपडेट गर्ने क्रममा हामी यो ढुङ्गे कला पार्क मात्रै नभएर धरानको हरेक कुना कुनामा भइरहेको विकासका भिडियोहरू हामीले अपडेट गरिरहेका छौँ। यसरी विशेष गरेर यो ढुङ्गे कला पार्क यहाँसम्म बनिनुमा 4 नम्बर वडाध्यक्षज्यूको भिजन र देश विदेशमा रहनुभएका विभिन्न देशको कुना कुनामा छरेर बस्नुभएका आफ्नो पढाइ, नानीहरूको घाँस पास कपास शिक्षा हरेक कुराबाट कटान गरेर यो ढुङ्गे कला पार्कमा सहयोग गर्नुहुने दाताज्यूहरूलाई विशेष विशेष धन्यवाद भन्दै फेरि पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्दै यो ढुङ्गे कला पार्क यहाँसम्म बनिनुमा यहाँहरू सबैजना सहयोगी दाताज्यूहरूको नै ठुलो हात रहेको हामी यहाँलाई जानकारी गराउँछौँ र फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छौँ। हस्त, धन्यवाद।